लागेको। अनि अर्को कुरा, यो भाइलाई बङ्गाली भन। अब यो झ्यास जुसहरू चाहिँ मैले यो भाइलाई अब हिजो अस्ति नै भनेको, यो काटेपछि थन्क्याउनु पर्छ है भाइ। आसेवारो अनि welcome back to the another video. नमस्ते सबैजनालाई। अनि
म 2-3 महिना भइसक्यो होला तपाईँको भ्लगमा।
पछाडि हो, पछाडि को देख्दै हुनुहुन्छ धेरै समय पछाडि, त्यो पनि थाहा पाउनुभयो होला। मैले केही भन्नु पर्दैन, चिन्नुहुन्छ। अर्को यो हाम्रो जङ्गलको भ्लग हुँदी देख्नुभएको थियो मिस्टर बिख, मिस्टर बिख, बिख भनेको के हो कुरो बुझ्यौ?
सासै बोलेर।
विशाल खत्री भाइ। आज चाहिँ उसको घरमा अचानक पाहुना आएछ। पाहुना आएपछि कुखुरा खुवाउनै पर्यो र कुखुरा लिनको लागि हामी जाँदैछौँ।
Hello, what are you doing?
अब हाम्रो नेपालमा चाहिँ एउटा, ए नेपालमा होइन, जस नेपालमा चाहिँ कस्तो खाले परम्परा छ भने पाहुना पात आएपछि मासु भात खुवाउनु पर्छ अनि मात्र इज्जत हुन्छ भन्ने चलनहरू छ नि त।
कुन गीत
तर अहिले चाहिँ हामी नेपालमा छैनौँ, कुवेतमा। तर कुवेतमा पनि अब त्यही नेपालकै कल्चरहरूलाई नै फलो त गर्नु पर्यो। त्यही भएर चाहिँ कुखुरा लिन जाँदै गरेको। घाम एकदम लागेको छ,
सासै बोलेर पर।
घाम आकाशको स्थिति यस्तो छ अहिले।
झन्डै लडिन।
अनि त्यो अगाडिको सब्जी त्यस्तो छ। यो सब्जी टिप्न कहिले आउँछौ तिमी? यो सब्जी टिप्न,
ए भोलि आउनुला नि।
यो सिमीहरू टिप्नु आऊ भनेको यो सबै खाने भयो। र तिमी ठिक छौ?
म ठिकै छु।
कहाँ हराएको थियौ यो समयसम्म? तिमी भ्लगमा किन आएनौ?
म अस्ट्रेलियातिर गएको थिएँ।
ए उसको चाहिँ अस्ट्रेलिया टुर थियो, अनि त्यही भएर अस्ट्रेलिया टुरमा गएको थियो ऊ। यो बाटो नहिँडेको पनि निकै भएको थियो। आज चाहिँ त्यो भाइको अस्ट्रेलिया टुरदेखि आए पछाडि हिँड्न पाइयो र जङ्गल धेरै जङ्गल भएछ नि त्यो बाटोमा, सब्जीहरू पुरा फलिरहेको छ। यो सब्जी सबै यो विशाल भाइले लगाएको।
म नेपाल गएर आएको। नेपाल
नेपाल गएर आएको, अनि किन नभनी गएर आएको त? नेपालदेखि अस्ट्रेलिया गयो? आम्मामा।
एक महिना
ल हेर्नुहोस् है मित्रहरू, ऊ त सिधै नभनिकन गएर, मलाई नभनिकन गएर नेपाल पुगेर नेपालदेखि अस्ट्रेलिया गएर आइसकेछ। हराउनु पनि 2 महिना जस्तो हराएको थियो नि त, भिडियोमा नआएको थियो।
3 महिना होला।
3 महिना हो, 3 महिना जस्तो हराएको थियो। अनि ए यो हेर्नुहोस् न त्यहाँ पर सिमी जस्तो खाले चिजहरू, यो चाहिँ के साह्रो फलेर फल्दो रहेछ हौ। खानेकुरा चाहिँ फल्दैन यसरी, हेर न त्यो के कति साह्रो फलेको सिमी जस्तो टाइपको। हेर्नुहोस् न मित्रहरू, सिमीहरू यसरी फलेको भए कति सब्जी खाइन्थ्यो होला होइन। ल हेर्नुहोस् न, जस्तो यो सिमी भएको भए के हुन्थ्यो हालत होइन, कति टिपेर खेलाइन्थ्यो होला तपाईँहरूलाई। आज आकाशको क्वालिटी चाहिँ हेर्नुहोस् न कस्तो छ हौ, पुरा लाग्दो क्या। सो अहिले चाहिँ हामी कुखुरा लिन जाँदै गरेको हो। अनि त्यो भाइ चाहिँ त्यहाँ पुगिसक्यो र अब फेरि ड्युटीमा पनि आउनुपर्ने हुन्छ नि त।
ए यत्रो के छिर
के चाहिँ कस्तो खाले?
पुच्छर मात्रै देख्न पाएँ म। जिउ यत्रो थियो यहाँ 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 अब टेक्ने ठाउँमा मुसा होइन खै के
म कहाँनिर छिरो? मुसा त होइन, के हो त? अनि यत्रो भन्छ, यत्रो त कहाँबाट छिर्छ त यार? के कुरा गर्छ यार, त्यत्रो त कहाँबाट छिर्छ त? ऊ त्यहाँनिर रहेछ हो र।
हो, त्यही भएर त म पछाडि सरेँ नि तर्सेको त।
के हो त खासमा?
त्यहाँ होइन हौ, उयो बिचबाट।
कहाँ हो त? यहाँदेखि?
अँ
अनि के त्यत्रो? अनि कहाँ हुन्छ पागल जस्तो ढाँट्छ यार, प्र्याङ्क गर यार यो भाइले।
हेत्तेरिका, म पछाडि सर्दै त टेक्न आँटेको, सर्न आँटेको मान्छे।
अनि यत्रो यत्रो भन्छ, अनि यत्रो यो कहाँ छिर्छ? ए कहाँ तल हुनु? ऊ प्र्याङ्क गरेको रहेछ, थट प्र्याङ्क गरेको।
होइन, प्र्याङ्क गरेको होइन, साँच्ची हो।
होइन, प्र्याङ्क गरेको कहाँ त्यत्रो भनेर निक्लिन्छ हौ त्यस्तोमा। ल साथीहरू, यहाँ चाहिँ एउटा केही चिज छ भन्ने
अनि फेरि तपाईँ चाहिँ कसरी चढ्नुहुन्छ, त्यो कसरी मिलाउनुहुन्छ?
मिलाइहालिन्छ कुरा आएर यहाँ हेरौँ न त के रहेछ भन्ने कुरा हो। तर यो झापालीले प्र्याङ्क गरेको जस्तो लाग्यो मलाई चाहिँ। होइन, नगर्नु भरे बेकारमा दिमाग खराब मात्रै हुन्छ, छोडिदिउँ यो जे भए पनि। ल म चाहिँ यस्तो छ। डान्स देख्नु भयो होला नि, डान्सको खानी हो नि त ऊ त, डान्सको खानी। अब यो झ्यास जुसहरू चाहिँ मैले त्यो भाइलाई अब हिजो अस्ति नै भनेको, यो काटेपछि थन्क्याउनु पर्छ है भाइ।
ए किन काम यो छोडेको यत्तिकै असुर हो?
यो चाहिँ अब किनभने विदेश भनेर मात्रै हुन्छ, यहाँ पैसा टिप्न आएको हो र काम गर्नु परेन भनेर त्यत्रो भनेको त्यत्तिकै छोडिरहेछ। अब उसले त्यो कहिले गर्छ थाहा पत्तो छैन।
तपाईँलाई म उता जानुभयो त अगाडि अराएर गएको काम अहिलेसम्म यत्तिकै छ, के हो यो यस्तो?
त्यो तिमीले अराएको काम त मैले सकिसकेको थिएँ भाइ,
होइन,
तिमीले अराएको काम त मैले सकिसकेको थिएँ, यो त मैले तिमीलाई अराएको काम हो नि त। त्यसैले सो एउटा भिडियोमा कति सिरियस हुनु, रमाइलो पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ रमाइलो गरेको मित्रहरू, यहाँ त नसोचिदिनु होला।
कहाँ जान लागेको अरे? कहाँ जान लागेको अरे?
अब चाहिँ एकैचोटि वहीँ पुगेर मात्रै भेट्नुपर्छ उता पर है। र अर्को कुरा चाहिँ के भइरहेको छ भने नि साथीहरू, यो कुवेत भन्ने ठाउँ पनि अहिले चाहिँ नेपाल जस्तै हुन लागेको छ। एकैछिनमा पानी आउँछ, गड्याङ गुडुङ गर्छ है। अब यो समयमा त नत्र बन्दै पानी नै आउँदैन थियो। यो फर्स्ट टाइम देखेको, यो पहिलोचोटि हामीले कुवेतमा यसरी पानी आएको देखेको। आकाशहरू हेर्नुहोस् न कस्तो छ। नेपालमा चाहिँ जुन त्यो असार साउनमा हुन्छ नि, हो त्यस्तो खाले मौसम छ आकाश पनि। अनि जस यो समयसँगै अरब देश पनि परिवर्तन भएको देख्दाखेरि मलाई चाहिँ अचम्म लागेर आएको छ। नेपालमा पानी नआएर कस्तो बिजोग छ होइन, मकैहरू लगाएको खेतीपातीहरू बिग्रेर कस्तो बिजोग छ। यहाँ चाहिँ हेर्नु न, फेरि अघि नै गड्याङ गुडुङ गरेर पानी आउन लागिरहेछ फेरि। त्यस्तो छ आकाशको हालत।
बुलेट बुलेट
अनि अब तिमी बाइक बुलेट किन्ने अरे, बुलेट नकिन यो किन, तिमी बुलेट किन्ने भन्छ, यो किन्ने हो उसले त, उसले बाइक यही किन्ने है गाइज, उसको बाइक त्यही नै हो।
म यो किन्छु ल। यहाँ रे यहाँ
ओ बन्धु, सबसे बडा मुर्गी देखाओ, कितना किलो का है?
बड़ा मुर्गी नहीं है इसमें, 1.5 किलो का है।
1.5 किलो का है। के मिलाएर लाने?
वो बड़ा मुर्गी काल परसों आएगा।
एकछिन म सुमन दाईलाई सोध्छु ल।
सोध सोध सोध।
एकछिन ल, म यहाँ सुमन दाईलाई
ओके, चाहिँ अहिले यो कुखुराको खोरमा आइसकेका छौँ। अब भाइले चाहिँ कुखुरा ठुल्ठुलो भन्थ्यो, तर ससानो मात्रै रहेछ कुखुरा। अनि अब यहाँ मिलाएर अब अहिले लान्छ होला भाइले। 3 किलो अलिकति नपुग।
कति हो अरे? How much?
ओ दादा कितना पड़ेगा इसका?
वो 2 किलो 750 ग्राम, 2 दिनार 750।
2 दिनार 750 फिल्स।
वो अभी 1 दिनार।
अहिले चाहिँ हामी कुखुरा लिएर पनि फर्किसकेको। अनि अर्को कुरा, यो भाइलाई बङ्गाली भन गाइज, यो भाइलाई बङ्गाली भनेको अघि त तिमी बङ्गाली हो कि नेपाली भनेर सोधिदिएको। यो भाइ बङ्गाली जस्तो देखिन्छ त? देखिँदैन, बिल्कुल देखिँदैन। नेपाली हो, नेपाली, वीर नेपालीको छोरो हो। अनि अब चाहिँ फिर्किँदै गरेको, टाइम एकदमै जिरो छ। अब करिब करिब 10 मिनटमा मैले उहाँ साइडमा पुग्नुपर्छ, नत्र भने मलाई दह्रो गालीको वर्षा हुन्छ। त्यही भएर म अब फटाफट छिटो छिटो गरेर जान्छु। विशाल भाइको पाहुनाको लागि अब कुखुराहरू पनि भइसकेको छ। अब त्यही हो आजको कुवेतको मौसमहरू र यसो कुखुराहरू देखाएर यसो के कसो गर्दैछु भनेर चाहिँ भिडियो लिएर आएको। सो त्यस्तो रोमान्टिक त थिएन भिडियो, तर हेर्नु न घाम कस्तो लागिरहेछ। अघि पानी आउन लागेको थियो, फेरि अहिले घाम लागिरहेछ। अचम्म भइरहेको छु, बिल्लीले भात खाँदै रहेछ। अनि त्यही हो, अब फटाफट लोकेसनतिर जान्छु ल। अब अरू त सबै धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस् है।
ये वीडियो करके रहेगा तो कल हनीफा को बोलेगा ये चिकन निकाला वीडियो करके हनीफा को दिखाएगा।
के यो पाहुनाको लागि भनेर ल्याएको, सुमन भाइ खान्छ अरे।
कत्रो ल्याएछ नि मसला पनि राम्रो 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 राम्रो। अहिले नहाल्नु क्या नि, अहिले एकैचोटि।
चिकन धेर छ होला भनेर मैले अलिक धेर ल्याएको, त्यत्रो धेर पनि होइन, ठिक्क ठिक।
खोइ नुन चाहिँ?
नुन पर्छ र। आज यो झापाली भाइको पाहुनालाई बनाएको यो सामान हो। अब यो यहाँ चाहिँ रेडी हुँदैछ, यहाँ यसरी मसलाहरू लाग्दैछ। अब यो पाहुनाको लागि हो। पाहुना आउनु साह्रो छ नि गाइस, पाहुनालाई बनाएर दिनै पर्यो क्यारे। ल हेर्दा हेर्दै अब यो पाहुनाको कुखुरा पनि रेडी भयो। अब हामी पाहुनालाई खाना दिन्छौँ, त्यो खाना खाएको भिडियो हामी लगाउन सकेनौँ। जे होस् आजको भिडियो यस्तै भयो है त। अब के गर्नु र, हो आजको भिडियो यस्तै हो। नमस्ते। हल्लाउ हल्लाउ ओ भाइ, हल्लाउ न मजा। यता उता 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 पछाडिपट्टि पछाडि हो, त्यसो गरेर। आहा।